साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते। अनि आजको भिडियोमा चाहिँ स्टार्ट गरेँ हैन। अनि आजको हाम्रो चाहिँ काम चाहिँ खेतबारीमा हुँदैछ कामहरू। अनि खेतमा चाहिँ एउटा पानी पनि छैन, यो ठाउँमा पानी पनि पर्दैन। अनि हामी चाहिँ बिना पानीको खेत पनि नहिल्लाएको हैन बिउ काट्दैछौँ। एउटी बहिनीले त्यहाँ काट्दैछ, एउटी बहिनीले त्यो छेउमा काट्दैछ। अनि चाहिँ बाउसे खेतमा आएर त्यहाँ आलीमा बसिरहन् अनि कसैले डल्लाएर हानिरहन् तल दाइहरूले। तर पानी यो ठाउँमा चाहिँ एउटा पानी छैन, एउटा पानी छैन। के गरेर खेत लाउने हो यो ठाउँमा, गाह्रो छ। अनि पानी आउँछ कि भन्ने आशले हामी चाहिँ बिउ काट्दैछौँ। अनि बिउ मात्र काट्ने हुन्छ कि पानी पनि आउँछ, गाह्रो छ। मान्छेहरू चाहिँ खेत दिनदिनै खेत आउँदा घर जाने गर्छन्, यति घर नजाऊ भने पनि मान्दैनन्। ओ सन्तोष, हिँड्न ठिक्क छ पानी। माइतको रोपाइँ गर्ने भन्ने आएको, तर माइतमा चाहिँ पानी रहन्छ, बिजोग छ बिजोग। ल साथीहरू, हामी चाहिँ बिउ काटेर फरिसक्यौँ होइन।
तराईमा मेरो
हामी चाहिँ बिउ त्यति पुरै त काटेनौँ, भोक लागिसक्यो। अब भात खानालाई चाहिँ घर हिँडेको। अनि यता चाहिँ सबै पछाडिहरूको यी मेरो बहिनीहरू हुन्, त्यो चाहिँ मेरो भाइ हो।
आउनु दाइ।
यता हेर्दा सरस्वती, यता न।
ए हर्क्यौ।
ए यिनीहरू अझै बहिनीहरू घर छन्, धेरै छन् मेरो बहिनीहरू। अनि यति बहिनीहरू चाहिएको छ भने हाम्रो घर आउनुहोस् ल साथीहरू।
भोलि बिहानै भन्दा ए रोपाइ छ हाम्रो, भोलि बिहानै आऊ।
त्यो बहिनी चाहिएको छ भने चाहिँ रोप्न आइदिनु, खेत लाउन आइदिनु, काम गर्न आइदिनु, लगेर गइदिनु फेरिमा होइन। ठिक छ, ओके छ?
छैन, ओके।
छैन ओके।
छैन छैन।
हामीले त्यहाँ बिउ काटेर हामी सबै चाहिँ रोप्न हिँडेको ल, खाना खाएर आएर अघि। अनि आज हाम्रो रोपाइ होइन, तर ठुलबाको रोपाइ हो। आज चाहिँ हाम्रो ठुलबाको रोपाइमा छ।
बल्ल लगाएको पानी आउँछ अरे, लगाऊ है।
मैले माइत आएर यति रोप्दैछु कि यति रोप्दैछु कि धान पुरा यो ठाउँभरिको मैले रोप्दैछु। सबले रोप्दैछ नि, पुसाइले रक्सी खाइकन लागेर ढलिरहनु भएको छ। गाह्रो छ यस्तो रोपाइ आउने मान्छेलाई रक्सी खुवाएर काम चाहिँ भएन हो, काम भएन। यस्तो कस्तो राम्रो ठाउँ आउँदो रहेछ यो पारी गाउँघर। कहाँ जाला त्यो? अगाडि अगाडि अङ्कल, अब तलतिर घरतिर जान्छ होला सायद। अब ए त्यो यो हिलाउँदाखेरि बसिहाल्छन् क्या छपक्कै लागेर।
अनि एक गिलास।
अझै अब नखानु ल, काम गर्नु पर्यो त।
अब मिनरल वाटर छ त्यहाँ, बगी आउँछ है पुसाइ, बग्छ बस बग्छ क्या जानेन आज पहिला जानेन पहिला कसरी बग्छ क्या थाहा तपाईँलाई?
ए
छने आउँछ फेरि त्यहाँमा अलिअलि के होला किरा काटिङ्री।
अहिले जोत्न लागेको, गोरु लगाउन लागेको, जान्नन् क्या हिँड्नु पर्छ, बेसै उड्छिन् रहेछन् हो। अहिले माथितिर जान्छन् क्या दिदी, फेरि माथितिर। हो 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 हो, गयो गयो, खतरा रहेछ नि यिनी गोरु त।
बल्लले ज्वरो दिने हो नि त।
यति गाह्रो छ खानालाई पनि, यस्तो थकाइ लाग्छ होइन। भोलि हाम्रो चाहिँ रोपाइ छ। अनि आज चाहिँ जोतेर यो खनेर ठिकै बनाउनु छ। अनि चाहिँ दिनमा चाहिँ रोप्न गएको, रोप्नबाट आएर अहिले चाहिँ हामी चाहिँ खन्दैछौँ। अनि भाइले चाहिँ जोत्दैछ, मैले खन्दैछु। अनि बहिनी चाहिँ खेतको झारुहरू खेल्दैछ, बहिनी चाहिँ झारू खेल्दैछ, अनि भाइले चाहिँ जोत्दैछ। मेरो चाहिँ खन्ने काम हो यस्तो घारी कुना छेउ यस्तो झार जागेको छ कि, यस्तो झार जागेको छ।
पानी पर्यो।
पानी पर्यो, पर्ने पानी हो कि नपर्ने पानी हो कि, यो काम गर्दाखेरि पनि यस्तो पानी आएर डिस्टर्ब गर्छ। मेरो कपाल चाहिँ नभिज्ला भनेर यस्तो गराएको, यस्तो थाकेको भयो बस भन्ने।
नास्ता खान लागेको ल। हाम्रो नास्तामा चाहिँ हामीले चाउमिन धेरै छिटो छोरी त अनि मिठो यस्तो काममा उराउनु लागिहाल्यो त, माथि माथि उराउनु लाग्यो, धिँगाउनु लाग्यो गाडी
लगा उदो उदो बन उदो बन तल हान
हो।
त्यो त्यस तिमीबाट हान उदो बन अलि हान्दे उदो बन
जिन्दगीमा पहिलोचोटि अहिले गोरु जोत्दैछ, हेर न।
तल हान तल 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 हान उदो उदो।
नास्ता खाइसकेपछि अल्छी पो लाग्यो हो। बहिनीले चाहिँ खेत जोत्दैछ। लाजमान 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 पाइलट चलाउँछन्। यसले पनि फेरि त्यो गोरु पनि चलाउन सकेन क्या, जोत्न पनि सकेन हो।
हौसला त ठुलै दिया।
हौसला ठुलै दियान गोरु जोत्न। मलाई फेरि अल्छी लागिसक्यो अहिले। मलाई फेरि यो खाना खाएको बेला टाइममा र नास्ता खाएको टाइममा चाहिँ एउटा काम गर्न मन लाग्दैन हौ, किन एकछिन बस्नु मन लाग्छ। बल्ल पेट घट्यो भने बल्ल काम गर्न जोस जाँगर आउँछ, नत्र भने अल्छी लाग्छ हो।
मान्छेले पाइलट चलाउँछन्, गोरु मात्रै नचलाउने।
बारी जोतेर अनि त्यो माथिको जोतेर भाइ थाक्यो अरे। अब चाहिँ मैले जोतेर त्यसलाई चाहिँ सघाउँछु ल। म चाहिँ जोत्छु ल यो बारी हल्का। अझ यति धेरै जोत्नु पर्नेछ। भोलि चाहिँ यो चाहिँ हामीले रोपाइ गर्ने, आज जोतेर चाहिँ ठिक बनाउनु पर्ने। अनि रात पनि पर्न लागिसक्यो। मैले चाहिँ जोत्छु हल्का, उसलाई थकाइ लागेर सक्यो अरे दिनभरि जोतेर। मलाई पनि लागेको छ तर दिनभरि रोपेर अनि बिउ पनि काटेर अहिले चाहिँ खनेको हो कि अहिले चाहिँ म जोत्छु है। दे म जोत्छु ल। गोरु चाहिँ कति सिधा रहेछन् है, कस्तो राम्रोसँग जोत्दो रहेछ क्या। यस्तो राम्रो गोरु पो हुनुपर्छ हो जोत्नलाई। केटी मान्छेले पनि जोत्ने अनि केटा मान्छेले पनि जोत्ने, गोरु पनि सिधा, जता हाने पनि हिँडिहाल्ने। म जस्तो मान्छेलाई जोत्ने सक्ने गोरु रहेछ क्या। हो हो हो, हेर हेर हेर, हो भने हो भनेर त रोकिँदैछ नि। हेर तिमीलाई हो भन्ने बित्तिकै रोकिनुपर्छ।
घुमाउने एक घन्टा लाग्छ।
है जोत्दा जोत्दै कपाल फुक्यो हो। यो लामो कपाल पनि के भन्छन्, काम गर्दाखेरि त झ्याउै हुँदो रहेछ। बरै म जान्छु छोड्याउनु गोरु अहिले एकछिनमा जोतिसकेको छु। अहिले चाहिँ त्यो गोरुलाई हल्का घाँस काट्दै एउटा पुलो अलि लगेर घाँस हालिदिने। म चाहिँ जोतेर थाक्यो एकछिनमै, जोतेर भ्याइयो ल। अब चाहिँ गोरु फुकाउनु लगाएको मैले। हो है हो है हो है हो है हो है हो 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 है, धेरै चकचक गर्ने होइन हो है। अब तिम्रो घर जाने पालो थाक्यो होला बिचरा। कस्तो आफ्नो घर चिनेको क्या, फुकाउने बित्तिकै घर गइहाल्यो, बाटो पनि चिनेको रहेछन्। यो घाँस चाहिँ गोरुलाई अहिले हाल है, बाँधेपछि बगा खान्छ दिनभरि। अघि जोतेको त्यही भएर लगेर चाहिँ हाल्नलाई चाहिँ मैले यो चाहिँ घाँस ल्याएको छु। गोरु चाहिँ मजाले गइरहेछन् हो। घरमै आइपुग्यो हो, सिधै दायाँ बायाँ नहिँडेर हो। कति सिधा गोरु छन् क्या यिनी गोरु त। अँ गोरुलाई हो यो घाँस। अँ तिम्रो नाम के हो? अँ हो र? के बोलेको के बोलेको? म को हो? दिदी हो? दिदी हो? अब किरा परेछ यहाँ, जुम्रा परेछ यहाँ। अँ मार मार, जुम्रा परेछ यहाँ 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 यहाँ। अँ मार मार, अँ गोरुको जुम्रा परेछ यहाँ। अँ यहाँ मार, यहाँ टोकेछ। अया टोको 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 टोको, मार। अया अया भयो भयो भयो, अँ भयो भयो, अँ भयो। हाई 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 गरेछ, नमस्ते गरिदेऊ त ल सबैलाई। नमस्ते, युट्युब च्यानलमा स्वागत छ दिदीकोमा। सबैजनाले भिडियो हेरिदिनु होला भन त। यी त्यहाँ भनिदेऊ त। अँ दिदी होइन, कालो कालो। हजुर त्यहाँ बस्ने म अब म बस्ने यहाँ, यहाँ आऊ, यतापट्टि आऊ, अगाडि यहाँ आऊ। अनि म चाहिँ आज गोरु ल्याएर बाँधिसकेँ। अनि आज दिनभरि रोप्ने बिउकाने यताउति खन्जो सबै काम भयो। अब भोलि चाहिँ रोप्नु बाँकी छ हाम्रो। अनि अहिले चाहिँ रात पनि परिसक्यो। मैले चाहिँ गोरु ल्याएर बाँधिसकेँ घरमा। अनि आजको भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, बाँकी भोलिको दिनमा देखाउने छु हजुरहरूलाई।